अभिनेता पल शाह विरुद्ध जबरजस्ती करणी सम्बन्धी कसुरमा किटानी जाहेरी परेको छ। नायक पल शाह विरुद्ध नाबालिगमाथि यौनजन्य अपराध गरेको आरोपमा गायिका समीक्षा अधिकारीले जिल्ला प्रहरी कार्यालय तनहुँमा पुगेर शाह विरुद्ध जाहेरी आज दर्ता गरेकी हुन्। नायक पलले एउटा कुराकानीमा समीक्षासँग आफ्नो शारीरिक सम्बन्ध रहेको स्वीकारोक्ति गरेको अडियो सार्वजनिक भएको थियो। समीक्षा उमेरले 17 वर्षकी छिन्। नेपालको कानुनले 18 वर्षभन्दा कम उमेरकी किशोरी बालिकासँग सहमतिमै राखेको यौन सम्बन्धलाई पनि जबरजस्ती करणी मान्छ। यसमा कडा सजायको व्यवस्था छ। पल र समीक्षा बीचको सम्बन्ध पुष्टि हुने यथेष्ट प्रमाणहरू बाहिर आइसकेका छन्। यद्यपि अझै पनि पलले स्वीकार गरेका छैनन्। उनले हिजो सामाजिक सञ्जालमा आफ्नो स्पष्टीकरण दिएका थिए। सार्वजनिक भएको अडियो नै फेक हुन सक्ने उनले दावी पनि गरेका थिए। यस्तै समीक्षाले एक महिला अधिकार कर्मीसँगको कुराकानीमा पलसँगको सम्बन्धबारे बयान गरेको अडियो पनि सार्वजनिक भएको छ। पलले आफ्ना पुरुष साथीहरूले समीक्षालाई उक्साएको आरोप लगाएका छन्। पलको यस्तो आरोपपछि उनीमाथि जाहेरी दिने निष्कर्षमा समीक्षा पुगेकी हुन्। हिजो काठमाडौँबाट दिदी भिनाजुसहित उनी तनहुँको दमौली पुगेकी थिइन्। राति नै जाहेरी दिने तयारी गरिए पनि प्रहरीले उनका बाबुआमाको पनि हस्ताक्षर चाहिने भनेपछि हिजो जाहेरी दर्ता भएन। आज बुबा आमा समेत आएर जाहेरीमा शनाखत गरेको प्रहरी स्रोतले जनाएको छ। जाहेरीमा समीक्षाले आफूलाई शाहले प्रेमको जालमा पारी सुटिङका क्रममा ललाइ फकाइ गर्दै सम्बन्ध राखेको उल्लेख गरेकी छिन्। कानुन बमोजिम शाहलाई कडा सजायको माग समीक्षाले गरेकी छिन्। उनको स्वास्थ्य परीक्षण समेत गरिसकिएको छ। यस विषयमा तनहुँ प्रहरीले औपचारिक जानकारी भने दिइसकेको छैन। जाहेरी दर्ता गर्नु अघि प्रहरीले समीक्षाको अडियो भिडियो बयान समेत लिएको थियो। यसअघि पनि समीक्षाले पल विरुद्ध जाहेरी दिन कदम चालेकी थिइन्। केही दिन अगाडि उनी कास्की प्रहरीमा जाहेरी लिएर पुगेकी थिइन्, तर प्रहरीले अन्तिम पटक घटना जहाँ भएको हो त्यहीँ उजुरी गर्नुपर्ने बताएको थियो। यसबीचमा पलले समीक्षालाई बिहेको आश्वासन दिएर थामथुम पारेपछि उनी रोकिएकी थिइन्। अपराध संहिता 2074 अनुसार 16 देखि 18 वर्षको किशोरीलाई करणी गर्दा 10 देखि 12 वर्षको जेल सजाय हुन सक्छ। यस्तो अपराधमा घटना भएको एक वर्षभित्रै उजुरी दिन सकिने व्यवस्था छ। समीक्षाले एक वर्षभित्रै घटना भएको भन्दै सप्रमाण प्रहरीमा जाहेरी दिएकी हुन्। त्यसैले पललाई प्रहरीले पक्राउ गरेर अनुसन्धान गर्न सक्ने सम्भावना देखिएको छ। कानुनमा 3 वर्षभन्दा बढी कैद सजाय हुने कसुरमा अभियुक्तलाई थुनामै राखेर मुद्दाको पूर्वपक्ष गरिन सक्ने व्यवस्था छ। पल र समीक्षाको सम्बन्धबारे यसभन्दा पहिले पनि हामीले केही रिपोर्टहरू पस्किसकेका छौँ। यसै सन्दर्भमा नेपालप्रेस.कमले पनि रियल हिरोको प्लेबोय शीर्षकमा शनिबार समाचार प्रकाशित गरेको थियो। त्यस समाचारपछि पलको समूहले समीक्षालाई होस्टाइल बनाएर उक्त समाचार खण्डन गर्न लगाएका थिए। अहिले समीक्षा उक्त समूहको चङ्गुलबाट बाहिर निस्केर प्रहरीमा पुगेकी हुन्। नायक पल शाह विरुद्ध गायिका समीक्षा अधिकारीले यौनजन्य अपराध गरेको आरोपमा जाहेरी दिएसँगै यस्तो कसुरका सम्बन्धमा रहेको कानुनी व्यवस्थाबारे पनि चर्चा सुरु भइसकेको छ। मुलुकी अपराध संहिता 2074 अनुसार आरोप प्रमाणित भए पललाई 12 वर्षसम्मको जेल सजाय हुन सक्ने देखिन्छ। नेपालको कानुनले नाबालिगसँग शारीरिक सम्बन्ध राख्ने पुरुषलाई कडा सजायको व्यवस्था समेत गरेको छ। मुलुकी अपराध संहिता 2074 अनुसार 18 वर्षभन्दा कम उमेरको बालिका किशोरीसँग सहमतिमै भएको यौन सम्बन्ध पनि जबरजस्ती करणी मानिन्छ। मुलुकी अपराध संहिता 2074 को दफा 219 मा करणी भएको मानिने अवस्था र सजाय सम्बन्धी व्यवस्था छ। उक्त दफाको उपदफा 2 मा भनिएको छ, कसैले कुनै महिलालाई निजको मन्जुरी नलिई करणी गरेमा वा मन्जुरी लिएर भए पनि 18 वर्षभन्दा कम उमेरको कुनै बालिकालाई करणी गरेमा निजले त्यस्तो महिला वा बालिकालाई जबरजस्ती करणी गरेको मानिनेछ। उपदफा 3 मा पीडितको उमेर समूह अनुसार सजाय सम्बन्धी व्यवस्था छ। 10 वर्षभन्दा कम उमेरकी बालिका पूर्ण अशक्त अपाङ्गता भएका वा 70 वर्षभन्दा माथिको महिलामाथि करणी भए जन्मकैद पनि हुनेछ। 10 वर्ष वा 10 वर्षभन्दा बढी र 14 वर्षभन्दा कम उमेरकालाई करणी भए 18 देखि 20 वर्षसम्म कैदको सजाय हुने व्यवस्था छ। 14 वर्ष वा 14 वर्षभन्दा माथि र 16 वर्षभन्दा कम उमेरकालाई करणी भए 12 देखि 14 वर्षसम्म कैदको व्यवस्था छ। त्यस्तै 16 वर्ष र 16 वर्षभन्दा माथि र 18 वर्षभन्दा कम उमेर भएकालाई करणी भएमा 10 वर्षदेखि 12 वर्षसम्मको कैद सजायको व्यवस्था छ। 18 वर्ष वा 18 वर्षभन्दा माथि उमेर पुगेकालाई करणी भए 7 देखि 10 वर्षसम्मको कैदको व्यवस्था छ। दफा 228 ले पीडितलाई पीडकबाट मानसिक क्षतिपूर्ति भराउनु पर्ने व्यवस्था पनि उल्लेख गरेको छ। दफा 219 अन्तर्गतको कसुरको हकमा कसुर भएको एक वर्षभित्र उजुरी गरिसक्नुपर्ने र त्यसभन्दा पछि उजुरी गरेमा उजुरी नलाग्ने व्यवस्था भएको छ। दफा 220 अन्तर्गतको कसुर भए जहिले पनि उजुरी लाग्न सक्छ। कानुनमा 3 वर्षभन्दा बढी कैद सजाय हुने कसुरमा अभियुक्तलाई थुनामै राखेर मुद्दाको पूर्वपक्षमा लिन सकिने व्यवस्था छ। यदि पीडितले पछि अदालतमा बयान फेरेमा उनी स्वयं कारबाहीको भागीदार हुन सक्छिन्। यस्तो घटनामा अदालतले बयान फेर्ने पीडितलाई नै सजाय दिन सक्छ। यस्तै विभिन्न समसामयिक विषयवस्तुहरूमाथिको समाचार हेर्नका लागि र हाम्रो हौसलाका लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछौँ। त्यसैगरी हाम्रा कन्टेन्टहरू कस्ता लाग्छन् कृपया कमेन्ट बक्समा कमेन्ट गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछौँ।